यो समय परमेश्वर तपाईँ र मसँग के कुरा बोल्न चाहनुहुन्छ? जब परमेश्वरको वचन आउँछ, जब परमेश्वरको वचन अगाडिबाट बोलिन्छ, त्यसलाई तपाईँले ग्रहण गर्नुहुन्छ, प्रत्येक शब्दलाई पक्रिनुहुन्छ भने परमेश्वरको वचनले तपाईँको जीवनमा काम गर्छ।
जब परमेश्वरको
वचन छरिन्छ, जब परमेश्वरको वचन यहाँबाट बोलिन्छ, जब तपाईँले त्यसलाई पक्रिनुहुन्छ भने तपाईँको जीवनमा त्यो वचनले नयाँ काम गर्नेछ। तपाईँ र मेरो जीवन परमेश्वरको उपस्थितिलाई खोज्ने जीवन, परमेश्वरको उपस्थितिमा जाने जीवन हो।
परमेश्वर।
तपाईँ र मेरो जीवनमा भएका ती सबै पापहरूलाई परमेश्वरको अगाडि लिएर सुम्पिने जीवन हो। जब तपाईँ र मैले आफ्नो जीवनमा भएका ती सबै कुराहरूलाई लिएर प्रभुको नजिकमा आउँछौँ भने अनि सबै थाकेका र बोझले दबेका म कहाँ? जब तपाईँ र मेरो जीवनमा भएका सबै बोझहरूलाई, तपाईँ र मेरो जीवनमा भएका रोगहरूलाई, पापहरूलाई जब परमेश्वरको अगाडि लिएर आउँछौँ भने परमेश्वरले तपाईँ र मलाई हलुको बनाउनुहुनेछ। चाहे तपाईँ र मेरो जीवनको मानसिक किन नहोस्, चाहे तपाईँ र मेरो जीवनको शारीरिक किन नहोस्, जब तपाईँ र मैले परमेश्वरको अगाडि लिएर जान्छौँ भने परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र गर्नुहुनेछ। प्रभुका जनहरू, साँच्चै यो दुनियाँ तपाईँ र मेरो घर होइन। तपाईँ र म केही समयको लागि यहाँनिर छौँ। एउटा विशेष उद्देश्य राखेर परमेश्वरले तपाईँलाई यो संसारमा राख्नु भएको छ। परमेश्वरले तपाईँको जीवनमा एउटा नयाँ योजना बनाएर राख्नु भएको छ। तपाईँ यो पृथ्वीमा त्यसै आउनु भएको होइन। परमेश्वरको वचनले भन्छ, तिमी तिम्रो आमाको गर्भमा रहनुभन्दा अगाडि नै मैले तिमीलाई चुनेको छु। तपाईँ यहाँनिर हुनु यो कुनै आकस्मिक होइन, यो कुनै घटना होइन, तर परमेश्वरले तपाईँमाथि एउटा ठुलो योजना राखेर तपाईँलाई यहाँनिर राख्नु भएको छ। तपाईँभित्र परमेश्वरले ठुलो योजना राख्नु भएको छ। तपाईँभित्र परमेश्वरले ठुलो योजना बनाउनु भएको छ र याद गर्नुहोस्, परमेश्वरले तपाईँमा ठुलो आशा पनि गर्नुभएको छ। परमेश्वरले तपाईँमा ठुलो आशा राख्नु भएको छ। प्रिय प्रभुका जनहरू, तपाईँ मलाई कहिले जसो लाग्छ होला, म त त्यत्तिकै यहाँनिर छु, म त्यत्तिकै सङ्गति गर्न आउँछु, म त्यत्तिकै भजन गाउँछु, म त्यत्तिकै आराधना गर्छु। तर याद गर्नुहोस्, परमेश्वरले तपाईँभित्र ठुलो इच्छा राख्नु भएको छ। त्यो परमेश्वरले इच्छा राखेको कुरा एउटै छ कि तपाईँले परमेश्वरको हातलाई पक्रिएर सँगसँगै हिँडेको परमेश्वर चाहनुहुन्छ। तपाईँले उहाँको हातलाई पक्रिएर उहाँको बाउसँगै तपाईँ पाइला चालेको परमेश्वरले तपाईँसँग चाहनुहुन्छ। दुनियाँ तपाईँ र मेरो लागि केही समयको लागि हो। याद गर्नुहोस्, हामी सबैजना एक दिन यहाँबाट फर्किएर जान्छौँ। तर तपाईँ र मैले परमेश्वर कहाँ जाँदै गर्दा, तपाईँ र मैले परमेश्वरले तपाईँ र मेरो जीवनमा राखेको इच्छा के तपाईँ र मैले पुरा गरेका छौँ? तपाईँ जब म यहाँबाट परमेश्वरको सिंहासनमा अगाडि जान्छौँ, उहाँको अगाडि उभिँदै गर्दा के तपाईँ र मैले उहाँको इच्छालाई पुरा गरेका छौँ कि नै? यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ।